आजको नयाँ भिडियो चाहिँ यो ब्याकग्राउन्डमा रहेको होर्डिङ बोर्ड देखेर पनि थाहा पाइसक्नुभयो होला। आजको यो भिडियो विशेष गरेर दियालो बंगला दरबार सङ्ग्रहालयसँग सम्बन्धित हुनेछ र यहीँबाट हामी जान्छौँ र यहाँबाट भित्र छिर्छौँ र तत्कालीन समयका राजा श्री 5 महेन्द्र वीर विक्रम शाहदेव चितवनमा शिकार खेल्न आउँदाखेरि बस्ने दरबार अर्थात् दियालो बंगला दरबारमा बस्नुहुन्थ्यो र आराम गर्नको लागि, शिकार खेल्न आउँदा बस्नको लागि आफू लगायत राजा लगायत राजाका सपरिवार बसोबास गर्ने दरबारसँग सम्बन्धित भिडियो हजुरहरूलाई मैले यो भिडियो मार्फत देखाउने छु।
नेपालको मध्य भागमा अवस्थित चितवन जिल्लाको भरतपुर महानगरपालिकामा पर्ने आपटारी स्थित नारायणी नदीको किनारामा तत्कालीन समयका शाह वंशीय राजा श्री 5 महेन्द्र वीर विक्रम शाहदेवले 1960 को दशकमा निर्माण गरेको यो दरबार अर्थात् दियालो बंगला भनेर चिनिने दरबारको वास्तविक अवस्थिति, भौगोलिक अवस्थिति लगायत सम्पूर्ण ज्ञात अज्ञात जानकारी गराउने उद्देश्यले यो भिडियो बनाउन गइरहेको छु। प्राचीन तथा ऐतिहासिक महत्त्वको रूपमा रहेको शाही दरबार अर्थात् यो दियालो बंगला निर्माण गर्दा राजा महेन्द्रले स्थानीय ढुङ्गा बालुवाहरूको प्रयोग गरेर पश्चिमा शैलीमा 1960 को दशकमा 1962 सालमा निर्माण गरेका थिए भने राजा महेन्द्रको मृत्यु 31 जनवरी 1972 सालमा यही दियालो बंगला दरबारमा भएको थियो। 2081 साल असार 23 गते आइतबारको दिन सर्वसाधारणहरूको पहुँचको लागि खुल्ला गरेको यो प्राचीन ऐतिहासिक शाह वंशीय विरासतलाई बोकेको महत्त्वपूर्ण दरबारको बारेमा हजुरहरूलाई आजको यो भिडियो मार्फत जानकारी गराउन गइरहेको छु। Hello everyone, welcome to my YouTube channel Army Universe Nepal.
Hello हजुर सबैजनालाई नमस्ते। नयाँ ठाउँ, नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरूलाई समेटेर नयाँ नयाँ भिडियो बनाउने क्रममा आज मैले हजुरको सामु बिल्कुलै नयाँ प्रस्तुति लिएर उपस्थित भएको छु। आजको यो सामग्रीमा विशेष गरेर तत्कालीन राजा श्री 5 बडा महाराजा धीराज महेन्द्र वीर विक्रम शाहदेवको पालामा बनाइएको दियालो बंगलासँग सम्बन्धित भिडियो लिएर उपस्थित भएको छु। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हजुरकै साथी याङ्की रोमियो।
हजुरहरू सबैजनालाई आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत गर्दै नेपालको मध्य भागमा अवस्थित चितवन जिल्लाको भरतपुर महानगरपालिकामा पर्ने आपटारी स्थित नारायणी नदीको किनारामा तत्कालीन समयका शाह वंशीय राजा श्री 5 महेन्द्र वीर विक्रम शाहले 1960 को दशकमा निर्माण गरेको दरबार अर्थात् दियालो बंगला भनेर चिनिने दरबारको वास्तविक अवस्थिति, भौगोलिक अवस्थिति लगायत सम्पूर्ण ज्ञात अज्ञात जानकारी गराउने उद्देश्यले यो भिडियो बनाइरहेको छु। प्राचीन तथा ऐतिहासिक महत्त्वको रूपमा रहेको शाही दरबार अर्थात् यो दियालो बंगला निर्माण गर्दा राजा महेन्द्रले स्थानीय ढुङ्गा बालुवाहरूको प्रयोग गरेर पश्चिमा शैलीमा 1962 सालमा निर्माण गरेका थिए भने राजा महेन्द्रको मृत्यु पनि 31 जनवरी 1972 सालमा यही दरबारमा भएको थियो भनेर विभिन्न पुस्तकहरूमा लेखिएको पाइन्छ। राजा महेन्द्रले 1960 को दशकमा निर्माण गर्न लागेको यो दियालो बंगला अर्थात् सेतो दरबार भनेर चिनिने यो दरबारको बारेमा मैले हजुरहरूलाई वरिपरिको सम्पूर्ण दृश्यहरू देखाउने कोसिस गरिरहेको छु।
विशेष गरेर यो दियालो बंगला अर्थात् सेतो दरबार भनेर चिनिने यो दरबारलाई तत्कालीन समयमा शाह वंशीय राजा महेन्द्रले आफू र आफ्नो राजपरिवारको सदस्यहरू चितवनको जङ्गलमा शिकार खेल्न आउँदा र जाडो मौसममा बस्नको लागि तथा आराम गर्नको लागि यो दरबार निर्माण गर्न लगेका थिए। यो दरबार चितवनको भरतपुर महानगरपालिकामा पर्ने आँपटारी स्थित रहेको छ। जाडो मौसमको समयमा र शिकार खेल्न आउँदा आराम गर्नको लागि बनाइएको भए तापनि समयको कालगतिसँगै राजा महेन्द्रको मृत्यु पनि यही दरबारमा भएपछि यो दरबार अझ महत्त्वपूर्ण रहन गयो भन्ने ऐतिहासिक तथ्यहरूमा उल्लेख गरिएको पाइन्छ। सर्वसाधारणहरूको लागि खुला गर्नुभन्दा अगाडि अर्थात् 2081 साल असार 23 गते आइतबारभन्दा अगाडि लामो समयदेखि नेपाली सेनाको संरक्षणमा रहेको यो दियालो बंगला अर्थात् सेतो दरबार हाल भरतपुर महानगरपालिका र नेपाल ट्रस्ट मार्फत सञ्चालन हुँदै सर्वसाधारणहरूको पहुँचको लागि खुल्ला गरिएको यो प्राचीन ऐतिहासिक शाहवंशीय विरासतलाई बोकेको एक महत्त्वपूर्ण दरबारको रूपमा रहेको छ। भरतपुर महानगरपालिका र नेपाल ट्रस्टको सहमति र सहकार्यमा यो दियालो बंगला दरबारलाई सङ्ग्रहालयको रूपमा अवलोकन गर्नको लागि सर्वसाधारणहरूको लागि 2081 साल असार 23 गते आइतबार तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले उद्घाटन गर्नुभएको थियो। 2081 साल असार 23 गते आइतबारको दिन सर्वसाधारणहरूको लागि सशुल्क रूपमा खुला गरिएको शाहवंशीय विरासत बोकेको ऐतिहासिक प्राचीनकालीन यो दियालो बंगला दरबार सङ्ग्रहालयमा प्रवेश गर्नको लागि प्रवेश शुल्क यस प्रकारले वर्गीकरण गरिएको छ। नेपाली नागरिकको लागि प्रति व्यक्ति रु 100, ज्येष्ठ नागरिक र विद्यार्थीहरूको लागि प्रति व्यक्ति रु 50, भारतीय तथा चिनिया नागरिकहरूको लागि प्रति व्यक्ति रु 150, त्यसैगरी सार्क राष्ट्रको नागरिकको लागि प्रति व्यक्ति रु 200 तोकिएको छ भने अन्य विदेशी पर्यटकहरूको लागि प्रति व्यक्ति रु 300 निर्धारण गरिएको छ। साथै दियालो बंगला दरबारको मुख्य सङ्ग्रहालयभित्र मोबाइल क्यामेराबाट फोटो खिच्न तथा भिडियो बनाउन निषेध गरिएको छ। प्राचीन तथा ऐतिहासिक गढी किल्लाहरू एकदमै महत्त्वपूर्ण त हुन्छन् नै, त्यसैगरी राजाहरू बस्ने राजदरबार पनि सर्वसाधारणहरूको लागि त्यति नै बढी रोचक, जिज्ञासु युक्त रहस्यमय हुने भएकोले राजा महेन्द्रले बनाएको यो सेतो दरबारको मुख्य विशेषताहरू के के रहेका छन् भन्ने बारेमा पनि हजुरहरूलाई जानकारी गराउन गइरहेको छु। अब लागौँ यस सेतो दरबार अर्थात् दियालो बङ्गलाको मुख्य मुख्य विशेषताहरू के के छन् भन्ने बारेमा। नम्बर 1, राजकीय इतिहास। यो बङ्गला 1960 को दशकमा सन् 1962 मा शाह वंशीय राजा श्री 5 महेन्द्रले निर्माण गरेका थिए। यो बङ्गला जाडो मौसममा राजा र राजपरिवारको अन्य सदस्यहरूको आराम गर्ने र बसोबास गर्ने मात्र नभई राजाहरू शिकार गर्न आउँदा अर्थात् राजकीय शिकारको लागि यात्रा गर्ने क्रममा बसोबास गर्ने प्रमुख बेस क्याम्पको रूपमा रहँदै आएको थियो। नम्बर 2, दियालो बङ्गलाको संरचना। यो बङ्गलाभित्र ठुला ठुला 5वटा बेडरुमहरू रहेका छन्। प्रत्येक रुममा छुट्टा छुट्टै टोयलेट बाथरुमहरू रहेका छन्। साथै पहिलो तलामा ठुलो गेस्ट रुम रहेको छ। त्यसैगरी सुरक्षा गार्डको लागि छुट्टै एडिसी क्वार्टर बनाइएको छ र गाडी राख्ने ग्यारेज पनि देख्न सक्छौँ। महिला स्वयंसेविकाहरूलाई बस्ने ठाउँ छुट्टै बनाइएको छ, जसलाई नानी कुञ्ज भनेर चिनिन्छ। त्यसैगरी गर्मीको मौसममा स्विमिङ गर्नको लागि स्विमिङ पुलको पनि छुट्टै निर्माण गरिएको छ। अहिले स्विमिङ पुलमा पानीको मात्रा एकदमै थोरै रहेको छ, अर्थात् सुक्खा रहेको छ भन्दा फरक पर्दैन। त्यसैगरी नम्बर 3 मा रहेको छ यस बङ्गलामा भएका राजसी कलाकृति र राजकीय सामग्रीहरू। यहाँ राजपरिवारले प्रयोग गरेका व्यक्तिगत सामानहरू इन्ट्याक्टको रूपमा सुरक्षित गरेर प्रदर्शनीको लागि समावेश गरेर राखिएको छ। राजा महेन्द्र, राजा वीरेन्द्र र रानीहरूको तस्बिरहरू पनि राखिएको छ। राजा महेन्द्रले तत्कालीन समयमा राप्ती खोलामा शिकार खेल्दा मारेको घडियाल गोही पनि देख्न सक्छौँ। त्यसैगरी चितवन राष्ट्रिय निकुञ्जभित्र शिकार खेल्दा मारेको बाघको टाउको पनि हामीले देख्न सक्छौँ। ससाना आकर्षक ढुङ्गाहरू बिछ्याएर बनाइएको घुमेको बर्याङ अर्थात् स्पिनिङ ल्याडर पनि देख्न सक्छौँ। त्यसैगरी नम्बर 4 मा रहेको छ दियालो बङ्गलाको अवस्थिति र आसपासको क्षेत्र। यो बङ्गला चितवन जिल्लाको भरतपुर महानगरपालिकाको आँपटारी भन्ने ठाउँमा रहेको छ भने दक्षिणतर्फ नारायणघाटदेखि काठमाडौँ जाने मुख्य सडकसँगै जोडिएको छ। यसको पूर्व साइडमा पवित्र देवस्थल अर्थात् विभिन्न देवी देवताहरूको पावन भूमि भनेर चिनिने देवघाटधाम जाने सडक रहेको छ। उत्तर साइडमा कालीगण्डकी र त्रिशुली नदी मिसिएर बनेको नेपालकै सबैभन्दा गहिरो नदीको रूपमा चिनिने नारायणी नदी बगिरहेको छ। करिब 75 बिघा क्षेत्रफलमा फैलिएको यो दियालो बङ्गला सुन्दर शान्त वातावरणमा अवस्थित रहेको छ। 1960को दशकमा श्री 5 महेन्द्र वीरविक्रम शाहले निर्माण गर्नुभएको यो सेतो दरबार अर्थात् चितवन जिल्लामा रहेको दियालो बङ्गलाको निर्माण गरिएको यो दरबारसँग सम्बन्धित विभिन्न रोचक प्राचीन तथा ऐतिहासिक कुराहरूलाई जोडेर बनाइएको यो भिडियो हजुरलाई कस्तो लाग्यो? यदि हजुरलाई यो भिडियो मन पर्यो भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला र मनमा लागेका आफ्ना कुराहरू, जिज्ञासाहरू र यससँग सम्बन्धित सल्लाह र सुझावहरू कमेन्ट गरिदिनुहोला। त्यसैगरी पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।